त किन रोएको यसरी? यो त झन् पो रुन थाल्यो त।
यार, पतञ्जलि फेसवास राम्रो छ भनेर चलाएको, अनुहारैभरि दागै दाग निकालिदियो। के गर्नु यार, भन्न।
हो र बिचरो, कहाँबाट किनेकी थिइस् त्यो पतञ्जलि फेसवास?
चुप, बेसी नबोले त। मैले चटपटे पसलमै किनेको थिएँ त्यो फेसवास।
यदि हो भने साइलीको कसम खाएर भन त लु, भन भन।
नपत्याएको त साइलीको कसम। यार, यो दागहरू कसरी जान्छ? मेरो बिजोग हुन्छ यार, प्लिज भन्नु यार, प्लिज प्लिज।
जान चाहिँ जान्छ है, तर एउटा कुराले जान्छ।
त्यस्तो खालको पनि छ? प्लिज यार, यो दाग हटाउने केही छ यार, भन्न यार। त्यस्तो के फेसवास छ यार? फेसवासहरू छ भने भन्न यार, म अहिले गएर किन्छु बजारमा यार, भन्न यार।
म तँलाई एउटा ट्रिक दिन्छु, यदि त्यसले काम गर्यो भने तैँले मलाई गुन्द्रुक र ढिँडोको पार्टी दिनुपर्छ, हुन्छ?
ल ल ल, तर त्यो फेसवासले फेरि फिक्स जानुपर्छ नि। कस्तो खालको हो त्यो फेसवास, तर त्यसले जानु चाहिँ पर्छ नि, अनि म चाहिँ तँलाई पार्टी दिन्छु।
ल जान्छ, तर त्यो फेसवास होइन, साबुन हो, साबुन।
साबुन? साबुन लगाएपछि यो जान्छ? भनिहालिस्, लिन त त्यो साबुन कस्तो हुँदो रहेछ, लगाइदिउँ एकचोटि।
यो भिमबार युज गर, यो भिमबारले तेरो सबै हटाइदिन्छ।
यार, यो त भाँडा माझ्ने साबुन पो हो त। हावा कुरा नगर है, म जिस्केको छुइनँ, साँच्ची भनेको। मेरो यो दाग जसरी पनि मलाई हटाउनै छ आज। भाँडा माझ्ने साबुनले कहिले तैँले मुख धोएको थिइस्? कस्तो कुरा गर्छ हौ यो।
हटाइहाल्छ नि, भाँडाको दाग त हटाउँछ, अब हाम्रो दाग चाहिँ हटाउँदैन होला त? सोच त एकचोटि।
ए अँ त है, मैले यो कुरा त सोचेकै थिइनँ। वाह यार, तँलाई मैले माने। मेरो सबै दागहरू गयो यार, त केही पनि छैन, सबै दागहरू गयो यार, thank you यार।
प्लिज भनेको थिएँ नि, गयो कि गएन? अब भन त।
यार, तँलाई मान्नै पर्छ, तँ हेर्दा मात्रै लाटो रहेछस् हेट, तर तँ बाठो रहेछस्।
जाम, गुन्द्रुक र ढिँडोको पार्टी खान जानुपर्छ है।
यत्रो 7 दिनमा पनि पड्के ज्यामराजले बिर्सेकै रहेन रहेछ। ए होस् है, अब जे भए पनि गुन्द्रुक पार्टी थियो, खुवाइदिनु पर्यो लु जा।
ए, त्यो ढिँडो पार्टी, ल ल ल, हिँड जाऊँ, खान जाऊँ, ल ल जाउँ।